एउटा सानो घर हुनु त्यस्तो भाग्य कहाँ, मनै तिम्रो वर हुन त्यस्तो भाग्य कहाँ।
मनी।
यो दुईटा घर, दुईटा घरको दुईटा गेट। यो गेट चाहिँ अस्ति नै रेडी भएको। यसरी यो गेट नयाँ डिजाइनको है त। यो यसरी तान्ने, अनि ट्याक्क लगाउने, यस्तो छ हाम्रो काम। लगभग लगभग अब गेट बनाएर चाहिँ सकियो। दुई दाजुभाइको घर यो, त्यही भएर चाहिँ एउटै डिजाइनको गेट, पुरै सिएनसी कटिङ बुट्टा यस्तो छ है त। घर चाहिँ यो हो, यस्तो छ दरबार जस्तो। म परबाट पनि टाढाबाट पनि देखाउँछु, टाढाबाट कस्तो आउँदो रहेछ। यो चाहिँ कम्पाउन्ड बार फाइनली आज हाम्रो सक्यो। कम्पाउन्ड बार लगाएर कम्पाउन्ड बारको डिजाइन चाहिँ यस्तो है त। तपाईँहरूलाई पनि बनाउनु पर्यो भने हामीसँग सम्पर्क गर्नुहोला। हामी बनाएर राम्रो बनाएर फिनिसिङ बनाएर दिनेछौँ हजुरहरूलाई। यो चाहिँ यो कम्पाउन्ड बार है त। कम्पाउन्ड बारको स्टाइल चाहिँ यस्तो। यस्तो यहाँनिर पनि यहाँ पार्टेसन यस्तो है त। गेटको चाहिँ यो भित्रबाट चाहिँ यस्तो देखिन्छ है त। यो भित्री फिनिसिङ हो यो। कम्पाउन्ड बार यसरी लगाइयो। आज अन्तिम दिन, आज सकियो पनि। यहाँनिर पनि छ यी। यो चाहिँ दुईटा कम्पाउन्ड, एउटा वल्लो एउटा पल्लो। यो चाहिँ यसरी खोल्ने, बच्चा खापा यसरी लगाउने।
यहाँनिर लक यो टक्क लगाउने, यहाँ इन्टरलक पनि छ फेरि, यो इन्टरलक, यसको डिजाइन यस्तो है त। अनि यसको चाहिँ बाहिरी फिनिसिङ चाहिँ यस्तो, यो चाहिँ बाहिरी फिनिसिङ है त, बाहिरी फिनिसिङ यस्तो छ, लग्जरी। यता फेरि अर्को कम्पाउन्डको गेट यहाँ, यो बच्चा खापा, यो gate same gate same compound बार, यसको चाहिँ थोरै छ। अनि घर चाहिँ यो तरिकाको है त। आधाबाट यो घरको काम, फलामको काम लगभग लगभग फाइनल गरेर अब हामी चाहिँ निस्किन लागेको। हाम्रो काम के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। यो भित्री कम्पाउन्डको बार चाहिँ यस्तो छ है त। यो चाहिँ भित्रबाट, अघि मैले बाहिरबाट देखाएको थिएँ, अहिले चाहिँ यो चाहिँ भित्रबाट ऊ परसम्म छ। यो यस्तो है त। यो चाहिँ पल्लो घर, पल्लो घर यहाँ यस्तो गेट खुल्लै छ त्यहाँको चाहिँ। ल, यो चाहिँ बाहिरी फिनिसिङ है त गेटको। ए अस्ति भर्खर रोपेको धान कति हरियो भइसक्यो, धान रोपाएर पनि सकियो, धान रोपेर पनि सकियो रहेछ। ल ल, यो है त घर चाहिँ